जो मान्छे प्रभु येशू मसीहमा छ ऊ खुसी हुन्छ, उसले साँचो शान्ति पाउँछ। मैले धेरैले भनेको सुने, धेरैजना हाम फालेर मर्न खोजे रे डाँडाबाट, धेरैजना नदीमा हाम फालेर मर्न खोज्नेहरू हाम्रा बीचमा छन्, यहाँ नभए पनि अरू ठाउँमा छन्। हाम्रो बहुत ठुलो जमात छ विश्वासीहरूको। अनि विश्वासीहरूले भन्थे, मेरो मनमा शान्ति थिएन, मैले कतिचोटि मर्न खोजेको छु। एकजना बहिनीले भन्दै थिइन्, मेरो मनमा शान्ति थिएन, मैले मर्नुको लागि सियो निले। अब मूर्खताको कुरा छ नि त, मूर्खताको कुरा है। सियो निल्दाखेरि हतपत कहाँ मरिन्छ, बरु पानीमा पाला हालेको भए हुन्थ्यो नि हो। उसले त सियो पो निलेछ। हेर्नुहोस्, एउटा जवान स्त्री, एउटा सुन्दरी स्त्री, जवानीको समयमा उसको हृदयमा शान्ति छैन। यसै कारणले शान्ति नहुँदाखेरि उसले सियो निली अरे आत्महत्या गर्नको लागि। तर सियो त निलिन्, तर मर्न सकिन। मैले भने कसरी निकाल्नुभयो त्यो सियो? अनि अपरेसन गरेर त्यो सियो निकाले। हेर्नुहोस्, मान्छे धेरैजना मान्छे छन्, उनीहरूले जीवनमा शान्ति पाएको थिएन। तर प्रभु येशू मसीहले भन्नुभएको छ, म तिमीहरूलाई शान्ति दिन्छु, तर संसारले दिएको शान्ति जस्तो होइन, म अर्कै किसिमको शान्ति दिन्छु भन्ने बाइबलले भन्छ। हेर्नु, संसारले पनि शान्ति दिन्छ, त्यो चाहिँ कति बेला हो? अस्ति एकपल्ट हामीले हेरेका थियौँ। तिम्रो शान्ति चाहिँ, तिम्रो पानीले चाहिँ तृप्ति पाउँछ, तिर्खा मेट्छ, तर फेरि पनि तिर्खा लाग्छ। त्यसकारणले संसारमा मान्छेले शान्ति खोज्छन्, तर शान्ति खोज्दै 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 अघिको जस्तै आउँछ। जाँदैछौ दूर दूर सुखको खोजमा, खोइ पायौ त तिमीले साँचो शान्ति।
साँचो मुक्ति साँचो शान्ति चाहन्छ प्रभु दिन। समय हुँदै प्रभु येशू कहाँ आउन आऊ चाँडै लिन। समय हुँदै प्रभु येशू कहाँ आउन आऊ चाँडै लिन। सारा पाप तिम्रा पापै भए, धार्मिकता पनि घिन लाग्दछन्। सारा पाप तिम्रा पापै भए, धार्मिकता पनि घिन लाग्दछन्। बाँच्ने उपाय एउटै छैन, धर्मका पुल सबै भाँचिनेछन्। बाँच्ने उपाय एउटै छैन, धर्मका पुल सबै भाँचिनेछन्। आँखा खोली हेर क्रुसमा, आँखा खोली हेर क्रुसमा, उद्धारकर्ता त्यहाँ छन्, उद्धारकर्ता त्यहाँ छन्। साँचो मुक्ति साँचो शान्ति चाहन्छ प्रभु दिन। समय हुँदै प्रभु येशू कहाँ आउन आऊ चाँडै लिन। समय हुँदै प्रभु येशू कहाँ आउन आऊ चाँडै लिन। जाँदछौ दूर दूर सुखको खोजमा, पाउँदछौ केवल क्षणिक तृप्ति। जाँदछौ दूर दूर सुखको खोजमा, पाउँदछौ केवल क्षणिक तृप्ति। एकान्तमा हृदय रुन्छ, खै कहाँ पायौ त साँचो शान्ति। एकान्तमा हृदय रुन्छ, खै कहाँ पायौ त साँचो शान्ति।
एकान्तमा हृदय रुन्छ, खोइ कहाँ पायो त साँचो शान्ति। आज मान्छेले यस्तो प्रकारले एउटा यस्तो किसिमको शान्तिको खोज मान्छेले संसारमा गर्छन्। शान्तिलाई एकजना मान्छेले यस्तो किसिमको कथा भन्यो, अनि त्यो कुरा मैले मरुभूमि जाँदाखेरि अलि याद गरेँ।
शान्ति चाहिँ संसारको शान्ति चाहिँ यस्तो अरे। यो नि एकदम मरुभूमिमा गयो भने नि ओ एकदमै यहाँनिर तिर्खाले मान्छे मर्दैछन्, मरुभूमिमा मान्छे तिर्खाले मर्दो रहेछ। मैले एउटा कहानी पढेँ, साँचो भएको घटना पढेँ। मरुभूमिमा एकजना मान्छे छोडिएछ, साथीहरू कतातिर लागे, साथीहरू कता लागे। किनभनेदेखि मरुभूमिमा चाहिँ त्यो माटोको रास त अहिलेको अहिले बदली हुन्छ। अहिले भर्खरै पहाड थियो अरे, फेरि केही समय पछाडि त्यो पहाड फेरि एउटै रहँदैन, त्यहाँ त भन्ज्याङ भइसकेको हुन्छ। अनि मरुभूमिमा कता हो पूर्व कता हो पश्चिम सबै एकै देख्छ, कता हो पूर्व कता हो पश्चिम। त्यो मान्छे छोडिएछ। छोडिएपछि त्यो मान्छेले अब साथी भेट्ने कोसिस गरिरहेको होला, तर कोसिस गर्दा गर्दै त्यो मान्छेलाई तिर्खा लाग्यो। उसँग भएको पानी सबै पिसक्यो, अब उसँग एउटा एक थोपा पानी छैन। अब हिँड्नु सकेन त्यसले, त्यो मान्छेले। यो मान्छेले के देख्छ भनेदेखि यति हिँड्ने कोसिस गर्छ। यो मान्छेले पर हेर्दा ऊ पर पानीको तलाउ देख्छ। आज म यहाँ यति साह्रो तिर्खाले मरिरहेको छु, तर त्यहाँ पानीको तलाउ रहेछ। त्यो मान्छे बहुत आशालु भइकन त्यहाँ पानीको तलाउसम्म घस्री पस्री पुग्छ। त्यहाँ पुगेपछि त्यो हिस्सिन्छ, त्यो पानीको तलाउ होइन रहेछ, त्यो एउटा मृग तृष्णा भन्ने एउटा छाया मात्रै रहेछ। फेरि त्यहाँबाट उसले ऊ पर देख्छ, कुवा नदी के भन्छ पानीको तलाउ त त्यहाँ पो रहेछ। त्यो मान्छे फेरि सकि नसकी त्यहाँ जान्छ, फेरि त्यहाँ फेरि पनि ऊ हिस्सिन्छ। त्यहाँ पुग्यो, तर त्यो पानीको तलाउ होइन रहेछ, एउटा मृग तृष्णा एउटा छाया मात्रै त्यो रहेछ। फेरि उनले पर देख्छ। संसारमा मान्छेले शान्तिको खोज यसरी नै गर्छ। ओ पर छ, मेहनत गर्छन्, मेहनत गर्छन्, मेहनत गर्छन्, त्यहाँ पुग्छ, मान्छे हिस्रिन्छ, त्यहाँ छैन रहेछ शान्ति। त्यहाँदेखि यस्तै प्रकारले उनीहरू आफ्नो जिन्दगी तुर्छ। अब यहाँ यो मान्छेको विषयमा कुरा चाहिँ कसरी भयो भने, यो मान्छेले पानीको एकदम अब हरायो, साथीलाई भेट्ने कोसिस गर्दैछ, गर्दा जाँदा जाँदै उसले एकदम तिर्खायो, पानीसँग एउटा केही पनि पानी छैन। तब पछिबाट मान्छेले चाहिँ के देखे भनेदेखि त्यो ठाउँमा चाहिँ उनीहरूले देखे भुइँमा घस्रिएको गोहो पाए। साथीहरूले पनि खोज्दैछन् साथी कहाँ पुग्यो भनेर। जब पनि साथीहरूले आफ्नो साथीलाई भेट्दाखेरि साथी अघि नै मरिसकेको रहेछ, तर बाटोभरि उनीहरूले चिन्ह पाए, घिस्रिएको पाए। मरुभूमिमा कता कता, यो चाहिँ खास मरुभूमि भन्दा पनि अलिक कम मरुभूमि रहेछ, मिडल इस्टको मरुभूमि जस्तो रहेछ यो क्यार। किनभने ठाउँ ठाउँमा अलिकति हरियो घाँस पनि हुने, जङ्गलमा क्या मतलब यो मरुभूमिमा उम्रिने घाँस त्यो सबैतिर उम्रिँदैन त्यो, यस कारण राम्रो खालको घाँस मरुभूमिमा हुँदैन, विशेष प्रकारको घाँस, विशेष प्रकारको झोडी मात्रै त्यो मरुभूमिमा पाउँछ। अनि त्यहाँ जाँदाखेरि घस्रिँदै जाँदाखेरि उसले घाँस भेटाएछ। घाँस पाउँदाखेरि आशालु भयो, घाँस तान्यो, सानो त्यो पौधालाई त भेटायो, मुखमा लगाएर त्यसले चबायो। साथीहरूले यो पनि देखे, हेर बिचरा यसले पानीले तिर्खाले मरिरहेको रहेछ, यसले यो घाँस उखाल्यो, यो सानो हरियो पौधा उखाल्यो, यसले चबायो। अनि यस्तो प्रकारले बाटोमा चबाएको घाँस उसको त्यो यताउता त्यो पौधाहरू भुइँमा उनीहरूले देखे। पर पुगेपछि प्याक्ल्याक्कै मरिरहेको भेटे। आज मरुभूमि यस्तो किसिमको छ, जहाँतिर मान्छेको एकदम प्यास र तृप्ति यस्तो प्रकारले मर्दा रहेछन् मरुभूमिमा। तर मरुभूमिको कुरा मैले अघि नै भनिसकेँ, संसारमा मान्छेले शान्ति यस्तै प्रकारको हो। शान्ति पाइन्छ, ऊ देख्दैछु म त्यहाँ गयो भने शान्ति हुन्छ भन्छ, त्यहाँ पुग्छ, तर त्यो मान्छेले शान्ति पाउँदैन। संसार एउटा धोकाले भरिएको ठाउँ हो। तर यो शान्तिको विषयमा म कुराहरू गर्दाखेरि म एकदम हर्षित हुन्छु, म एकदम उम्लेर आउँछ मलाई भनेर भन्ने मैले भनिरहेको छु। तर मैले प्रभु येशू मसीहलाई आफ्नो जिन्दगीमा प्राप्त गरेँ। अघि नै भन्दै थिएँ, मेरो मनले भन्थ्यो, हेर आज रात मरिस् भने त कहाँ जान्छस्? अनि म एकदम छटपटाउँथेँ, आज रात मैले मर्नु हुँदैन, किनभने आज रातसम्म मलाई, अहिलेसम्म मलाई मरेर स्वर्ग जान्छु भने मलाई निश्चयता छैन, आज रात म मर्नु हुँदैन। अनि म त्यसै त्यसै म निदाउँथेँ, बिहान बिउजन्थेँ, म मरेको रहेन रहेछ। बिहान खुसी मान्थेँ, म अझै पनि मरेको छुइनँ, तर म स्वर्ग जान्छु भन्ने अझै पनि निश्चयता छैन। यस्तो प्रकारले मैले एकदमै नै मुक्तिको खोज गर्दा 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 अन्त्यमा मैले प्रभु येशूलाई, मुक्तिदाता प्रभु येशू मसीहलाई पाएँ। यो मुक्तिदाता प्रभु येशू मसीह अति एकमात्र मुक्तिदाता हुनुहुन्छ। म तपाईँलाई ग्यारेन्टी सहित भन्छु, यो प्रभु येशू मुक्तिदातालाई तपाईँले आफ्नो जिन्दगीमा प्राप्त गर्नु भएन भने तपाईँले कतै मुक्ति पाउन सक्नुहुन्न, अर्को कतै पनि मुक्ति छैन। किनभने प्रभु येशू मसीहले मुक्तिको लागि जे गर्नुभयो त्यो अरू कसैले पनि गरेन, त्यो कसैले पनि गरेन।
यसै कारणले केवल प्रभु यीशु मसीहमा मुक्ति पाइन्छ। तर प्रभु यीशु मसीहमा मुक्ति मात्र होइन, शान्ति पाइन्छ। अरे नभएर पनि भए जस्तो हुन्छ। अरे हामीलाई कति किसिमको दुःखले घेरेर पनि दुःखले नघेरे जस्तो हुन्छ। शान्ति त शान्ति नै भइगयो। आज सबै किसिमको भरपुरीको समय त अझै त्यो शान्ति नै भइहाल्यो। मलाई कोही किसिमको कमी पनि छैन, शान्ति नै भयो। तर मसँग कोही कुरा छैन भने पनि, कोही कुरा छैन भने पनि म शान्ति हुन्छु। मेरी वाइफ 2 वर्ष अगाडि मेरी वाइफले मलाई छोडेर गइन्। मैले मेरा छोराहरूलाई भने, छोराहरू, हामीले आमाको लागि कहिले गनगन गर्नु हुँदैन। प्रभुले जे गर्नुहुन्छ त्यो हाम्रो लागि भलाइको लागि, हामीलाई हाम्रो भलाइको लागि गर्नुहुन्छ। हुन त म भलाइ कसरी भन्नु, जबकि मबाट मेरो वाइफलाई परमेश्वरले लिएर जानुहुँदैछ भने, मेरा दुईजना छोराहरूको बीचबाट उनीहरूलाई माया गर्ने आमालाई लिएर गइरहेको छ भनेदेखि कसले परमेश्वरलाई, कसले भन्न सक्छ यो असल कुरा हो भनेर? तर पनि हामी विश्वास गर्छौँ परमेश्वरले जे पनि गर्नुहुन्छ हाम्रो लागि असलै गर्नुहुन्छ। परमेश्वरले जे पनि गर्नुहुन्छ हाम्रो लागि असलै गर्नुहुन्छ। त्यस कारणले मैले भने छोराहरूलाई, छोराहरू हो, हामीले आमाको सम्बन्ध लिएर परमेश्वरलाई कहिले पनि गनगन गर्नु हुँदैन। अनि हाम्रो होल फ्यामिलीले कहिले पनि गनगन गर्दैन। तर मेरो वाइफ बित्नु नै आज मेरो लागि, मेरो परिवारको लागि एउटा ठुलो दुःखको कुरा थियो। किनभनेदेखि हामी त केटाहरू मात्रै छौँ, हामी चारजनाको परिवार थियो। मेरी वाइफ, म, दुईजना छोराहरू। दुईजना छोराहरूले उनीहरूले खाना पकाउनु कहिले पनि परेन पनि, आमाले ख्याल गरिन्। यहाँसम्म कि ठुलो भइसकेपछि पनि आमाले लुगा धोइदिने। मैले छोराहरूलाई भन्थेँ, छोराहरू तिमीहरू किन आमालाई लुगा धुन दिन्छौ? किन? तिमीहरू ठुला भइसक्यो, आमालाई दुःख नदेऊ, तिमीहरू आफैले धो। तर भन्दा भन्दा पनि आमा आफैले लुगा धोइदिने। हामीले कहिले बिहानै उठेर ओछ्यानमा मेरी वाइफले नै चिया ल्याइदिन्थिन्, बिस्किट ल्याइदिन्थिन्। हामी बिस्किट चिया सिया खाएपछि मात्रै फेरि फ्यामिली प्रेयरको लागि भेला हुन्थ्यौँ। आज त्यो बिहानै उठ्ने व्यक्ति, हामीलाई हाम्रो लागि सौदापात गर्ने व्यक्ति, हाम्रो सबै दुःख सुख हेर्ने व्यक्ति, हामी कहिले पनि बजारमा एउटा चिज किन्नलाई गएनौँ। अनि मेरी वाइफ बजार जान्थिन्, अनि कति थुप्रो भारी लिएर तल एल्सदाको डाँडेमा आउँथिन्। अनि उनलाई पनि हुन्थ्यो माथि बजारदेखि बोकेर ल्याउनु कति गाह्रो छ। सायद उनले हुन्थ्यो मेरो हस्बेन्डले मलाई माथिबाट देख्यो भने सायद मलाई सहायता गर्न आउँछन्। अनि म प्राय प्राय आँखा तलतिर फिराउँथेँ, कोही कोही बेला यसो कराएको सुन्थेँ, यसो हेर्थेँ। अनि मेरो वाइफ त सकि नसकी सौदा लिएर आउँदै गरेको हुँदो रहेछन्। कुदेर म जान्थेँ, अनि त्यो सौदा उसलाई म सहायता गर्थेँ। अनि म यति भारी कसरी ल्याऊ हो तिमीले भनिकन म भन्थेँ। आज यस्तो प्रकारले हामीलाई ख्याल गर्थिन्। अब जब मेरी वाइफ जब पनि बितिन्, हामीलाई कस्तो स्थिति भयो हो। तर पनि हामी प्रभु यीशु मसीहमा खुसी नै भयौँ। यस कारणले मेरो कुरा चाहिँ के हो भनेदेखि हामी प्रभुलाई पायो भने हुँदाखेरि मात्रै प्रभुमा खुसी होइन, हामी नहुँदा पनि हामी खुसी हुन्छौँ। हुँदाखेरि मात्रै प्रभुमा खुसी होइन, हामी नहुँदा पनि हामी खुसी हुन्छौँ। हामी रोगले घेरिँदाखेरि पनि हामी खुसी हुन्छौँ। के कुनै मान्छेले यस्तो किसिमको आनन्द र शान्ति पाउन सक्छ? यसै कारणले यो शान्ति, यो आनन्द प्रभु यीशु मसीहमा मात्रै पाइन्छ।
है प्रभु का स्वर्गीय घराना।